संविधान र गणतन्त्र बचाउन निष्ठापूर्वक आफू लागिरहेको राष्ट्रपति रामचन्द्र पौडेलको जिकिर। इलाममा एमाले र माओवादी बीच तालमेल हुने, बझाङमा एक्ला एक्लै भिड्ने तयारी। व्हाइटबरी प्रकरणमा कांग्रेसलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रश्न, काँक्रो आफू चोर्ने बिउ अर्काको गालामा टाँस्ने, आफूहरूको मन्त्रीहरूले भ्रष्टाचार गरेको सुइको पाउने बित्तिकै हटाएर कारवाही गर्ने दावी। जिल्ला प्रशासन कार्यालय सुनसरीले 5वटा पालिकामा कर्फ्यू आदेश जारी गर्यो। शिक्षा मन्त्री सुमनाको एक महिने कार्य प्रगति, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम स्थगितदेखि सरुवा मापदण्डसम्म। माओवादी नेता खामलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश। काम गरेर भन्दा मागेर बढी कमाउने भएकाले सडक मानव मुक्त महानगर बन्न नसकेको उपमेयर सुनिता डंगोलको भनाई। दुःख पाएर होइन, व्यावसायिक उद्देश्यले माग्न बस्दा रहेछन्। ठमेलमा 24 घण्टा खुल्ला गर्नु अगाडि त्यहाँका घर धनीहरूको डिप्रेसन बारेमा पनि विचार गर्न आवश्यक रहेको जिकिर। मेडिकल काउन्सिलको सदस्यमा माधव नेपालकी छोरीसहित 2 जनाको नाम सिफारिस। नागरिक उड्डयनका सहसचिव लामिछानेको बयान, बोलपत्रदाताले अफर गरेकै 230 टनको जहाज भएकाले आफू कसैको पनि दबाव र प्रभावमा नआएको जिकिर। कर्णालीमा मुख्यमन्त्रीको नियुक्ति बारेमा भागभण्डाका पक्षमा एमाले, सभामुख माओवादीको दावी। मिडिया प्रकाशन र सम्पादक विरुद्ध गृहमन्त्री पत्नी निकिताले हालिन् मुद्दा, 3 वर्ष कैद र झन्डै 5 करोड जरिवाना माग। होस्टेलको 5 तलाबाट हाम फालेकी युवतीको मृत्यु। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा बहुमूल्य धातु क्वार्ज क्रिस्टल गोर्खा दरबारमा पदस्थापना। रात्रिकालीन व्यवसायमा नयाँ नियम, मापसे गरेर अचेत भएका ग्राहकलाई व्यवसायीले घर पुर्याइदिनु पर्ने कार्यविधिहरू के छन्, प्रावधान सोबारे जानकारी। युरोप सपना देखाउँदै श्रीलङ्काली नागरिकलाई नेपाल ल्याएर बन्धक बनाउने 4 जना पाकिस्तानी पक्राउ। अब गुगलमा सर्च गरेको पैसा लाग्ने। बेनीबाट घोडेपानी जाँदै गरेको बस दुर्घटना हुँदा 21 जना घाइते। कार दुर्घटनापछि रोकिएको कमेडी च्याम्पियनको प्रसारण कहिलेदेखि, सोबारे जानकारी। लोकसभा चुनावका लागि भारतीय कांग्रेसको घोषणापत्र, भाजपा र प्रधानमन्त्री मोदीको चर्को आलोचना। सन्दीप लामिछानेको मुद्दामा उच्च अदालतले गर्यो झजी आदेश। र नेपाल बरोडासँग 37 रनले पराजित। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल चैत महिनाको 24 गते शनिबार, अप्रिल 6 तारिक। अन्तर्राष्ट्रिय विकास र शान्तिको लागि खेलकुद दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले वर्तमान संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रलाई बचाउन आफू निष्ठापूर्वक लागिरहने स्पष्ट पार्नु भएको छ। जनज्योति क्याम्पस भिरमाद तनहुँको 16औं वार्षिक उत्सव तथा नवनिर्मित भवन उद्घाटन समारोहलाई शुक्रबार सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। राजनैतिक अस्थिरताको श्रृङ्खलाले यो देश र व्यवस्थालाई अप्ठ्यारो नहोस् भन्ने मेरो चिन्ता हो। मैले प्रधानमन्त्रीलाई यही भनेको छु। तपाईँहरूको राजनीतिमा मेरो भन्नु केही पनि छैन, तर राजनैतिक अस्थिरताले देश र व्यवस्थालाई अप्ठ्यारो नहोस् भन्ने मेरो चिन्ता हो। प्रधानमन्त्रीले तपाईँ र म रहेसम्म केही पनि हुँदैन भन्नुभएको छ। उहाँले भन्नुभयो, तपाईँहरूले मलाई यो देश र व्यवस्था बचाउन दिनुभएको जिम्मा, यो संविधान, देश र संघीय लोकतान्त्रिक गणतन्त्र बचाउन म रहेसम्म निष्ठापूर्ण लागिरहने तपाईँहरूसँग कबुल गर्दछु। उहाँले तनहुँ जिल्लालाई विशिष्ट जिल्ला बनाउन आफूसँग दुईवटा दृष्टिकोण र कार्यक्रम रहेको उल्लेख गर्दै भन्नुभयो, एउटा जीपी कोइराला श्वास प्रश्वास केन्द्रलाई शिक्षण अस्पताल बनाउने र अर्को संसारको कुनै पनि नेपालीले एक पटक नआई नहुने भन्ने भानु साहित्य उद्यान, यसैले यो तनहुँलाई विशिष्ट जिल्ला बनाउने। उहाँले विकासको कुरा रोकेर कानूनको कुरा गर्न नहुनेतर्फ न्यायाधीशहरूको र न्याय क्षेत्रको ध्यानाकर्षण गराउनुभयो। उहाँले भन्नुभयो, विकासको काम रोकेर कानूनको कुरा नगरौं, न्याय पनि जनताको पक्षमा हुनुपर्छ। यो मेरो सुझाव र सल्लाह हो। राष्ट्रपति पौडेलले देश विकासको मेरुदण्डको रूपमा रहेको शिक्षा क्षेत्रमा पर्याप्त बजेट, भौतिक पूर्वाधार र प्राविधिक व्यवस्था, तालिम प्राप्त दक्ष शिक्षक, व्यवस्थापकीय सुव्यवस्थाको सुनिश्चितता गर्न आवश्यक रहेको धारणा व्यक्त गर्नुभयो। उहाँले त्यसका लागि एउटा दृष्टिकोण, दृष्टान्त र स्पष्ट, पारदर्शी, वस्तुनिष्ठ, समयानुकूल शिक्षा नीति जरुरी रहेको बताउनुभयो। वैशाख 15 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य उपनिर्वाचनका लागि उम्मेद्वारको मनोनयन दर्ता हुने अघिल्लो दिनसम्म सत्ता गठबन्धन दलबीच साझा उम्मेदवारी दिने विषयमा कुनै पनि औपचारिक सहमति भइसकेको छैन। फागुन 21मा एमाले, माओवादी, रासोपा, जसपा र एकीकृत समाजवादी मिलेर नयाँ सत्ता गठबन्धन समीकरण बनेको थियो। गठबन्धन सत्ता समीकरणका लागि मात्रै भएकाले पनि उपनिर्वाचनमा चुनावी तालमेल नहुने नेताहरूले बताउँदै आएका छन्। माओवादी केन्द्रका महासचिव देव गुरुङले गठबन्धन दलको साझा उम्मेद्वार उठाउने विषयमा कुनै पनि लिखित सहमति नभएको दावी गरे, तर अन्तिम समयसम्म तालमेलका लागि भने प्रयास हुने उनको भनाइरहेको छ र नेताहरूको पनि भनाइ छ। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र प्रसाद गौतमले इलाम 2 मा माओवादीले आफूहरूलाई सहयोग गर्ने जिकिर गर्नुभयो, तर बझाङको हकमा भने आफ्नै उम्मेद्वारलाई उठाइने सम्भावना रहेको उहाँको भनाइ छ। इलाम 2 मा माओवादी केन्द्रले हामीलाई सहयोग गर्ने भएको छ। बझाङ प्रदेश सभा 1 मा स्वस्थ प्रतिस्पर्धा गर्नेछौँ। एमाले अन्य उम्मेद्वारलाई सहयोग गर्दैन। उहाँले भन्नुभयो, गठबन्धन सत्ता सहकार्यका लागि मात्रै बनाइएको हो। यस्तै एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाले आफूहरूले कुनै पनि दलसँग चुनावी तालमेल नगर्ने बताउनुभयो। एमाले नै गठबन्धनसँग कुनै पनि सल्लाह नगरी उम्मेदवारी घोषणा गरेकाले आफूहरूले पनि बाध्य भएर उम्मेदवारी दिएको बताउनु भएको छ। एमाले गठबन्धन दलबीच छलफल नगरी एकलौटी उम्मेदवारी घोषणा गरेपछि हामीले बाध्य भएका र उम्मेदवारी दिएका हौं। हामी कसैसँग तालमेल गर्दैनौं। उम्मेदवारी फिर्ता लिने कुरै भएन उहाँको भनाइरहेको छ। इलाम 2 मा स्वतन्त्र उम्मेद्वार डाकेन्द्र थेगिमलाई समर्थन गरेको जसपाले पनि गठबन्धन उम्मेद्वारलाई सहयोग नगर्ने नेता राजेन्द्र श्रेष्ठले जानकारी दिएका छन्। बझाङमा भने उनले आफ्नै उम्मेदवारी घोषणा गरेका छन्। उम्मेदवारी दिने विषयमा एमाले सत्ता सहयात्री दलबीचमा एमाले छलफल नगरेकाले आफू स्वतन्त्र उम्मेद्वारलाई सहयोग गरेको बताएका छन्। यद्यपि समाजवादी मोर्चामा आबद्ध दलबीच चुनावी तालमेलको सम्भावना बाँकी नै रहेको पनि उनको भनाइरहेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीबाट सरकारमा गएका मन्त्रीहरूले भ्रष्टाचार गरेको सुइँको पाउने बित्तिकै हटाएर कारवाही गर्ने बताएका छन्। एमाले स्याङ्जा जिल्ला अधिवेशन उद्घाटन गर्दै एमाले भ्रष्टाचार विरोधी अभियानको पक्षमा रहेको बताएका छन्। उनले भने, हामी भ्रष्टाचार अन्त्य गरेर देश बनाउने अभियानमा लागेका छौँ। हामी हाम्रो मन्त्री होस् या अरू कसैको भ्रष्टाचार गरेको सुइँको पाउने बित्तिकै एकछिन नपर्खिकन अवकाश दिन्छौँ। प्रमाण छैन भने पनि यथार्थ बुझ्छौँ र अवकाश दिन्छौँ। प्रमाण छ भने हाम्रै भए पनि कारवाही गर्छौँ। हामीले भ्रष्टाचारको विरुद्धमा लागेका छौँ, सुशासन र विकासको पक्षमा छौँ। उनले व्हाइट बडी जहाज खरिद प्रकरणमा भ्रष्टाचार प्रकरणमा मुद्दा दायर भएकाले अगाडि बढेपछि कांग्रेस आत्तिएको पनि टिप्पणी गरेका छन्। उनले भने, नेपाली कांग्रेसले मतिर फर्केर धेरै पटक भनेको थियो, व्हाइट बडीको छानबिन गर, व्हाइट बडी भ्रष्टाचारलाई कारवाही गर भनेर चर्को चर्को स्वरमा कराउँथ्यो। यो व्हाइट बडीको मुद्दा अगाडि बढ्यो, के गर्यो भनेर कांग्रेस उफ्रिने, उत्तेजित हुने, कराउने गर्न थालेको छ। मैले उसैलाई भनेको थिएँ, व्हाइट बडीको छानबिन गराउँ र जेलमा जाउँ भनेका थिए। अरू पनि छानबिन गराउँला, जेल जाउँला। काँक्रो आफू चोर्ने, काँक्रोको बिउ अर्काको गालामा टाँस्ने। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन मन्त्री जीवनबहादुर शाही सहित 32 जना विरुद्ध व्हाइट बडीमा जहाज खरिद भ्रष्टाचार प्रकरणमा मुद्दा दायर गरेपछि ओलीको यस्तो टिप्पणी आएको हो। तत्कालीन मन्त्री शाही कांग्रेसका प्रदेशसभा सदस्य पनि हुन्। जिल्ला प्रशासन कार्यालय सुनसरीले 5वटा पालिकामा कर्फ्यू आदेश जारी गरेको छ। यसअघि अर्को सूचना जारी नभएसम्मका लागि हरिनगर गाउँपालिका र देवगञ्ज गाउँपालिकामा निषेधाज्ञा लागू भएकोमा प्रशासन कार्यालयले इनरुवा नगरपालिका, बोक्राहा नरसिंह गाउँपालिका र कोशी गाउँपालिकामा पनि कर्फ्यू आदेश जारी गरेको छ। बिहिबार एससी परीक्षाका क्रममा हरिहर नगरपालिका 1 मा रहेको बालकृष्ण माविमा भएको कुटपिटपछि दुई समूहबीच झडप भएको थियो। निषेधाज्ञापछि पनि शुक्रबार दिउँसो फेरि झडप भएको थियो। बिहिबार स्थानीय जीवन मेहतामाथि कुटपिट भएको र घाइते मेहताको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। कर्फ्यू जारी भएको क्षेत्रमा भेला, प्रदर्शन, सभा सम्मेलन, धार्मिक कार्य गर्न स्थानीय प्रशासनले रोक लगाएको छ। आदेशको अटेर गरेमा स्थानीय प्रशासन ऐन 2028 को अनुसार कारबाही हुने विज्ञप्तिमा उल्लेख छ। यसैबीच सुनसरीको हरिनगर क्षेत्र तनावग्रस्त बनेपछि प्रहरीले अश्रु ग्यास र हवाई फायर पनि गरेको छ। हरिनगर गाउँपालिकामा दुई समूहबीच झडप भएपछि अश्रु ग्यास र 50 राउन्ड हवाई फायर गरेको हो। सुनसरीका कायममुकाम प्रमुख जिल्ला अधिकारी वेदराज भुइयाँले अवस्था नियन्त्रणमा लिन प्रयास भएको बताउनु भएको थियो। प्रत्यक्षदर्शीहरूले केही व्यक्तिहरू घाइते भएको बताए पनि यसबारेमा सुनसरी प्रहरीले भने जानकारी र सार्वजनिक गरेको छैन। दुई समूहलाई शान्त रहन र संयमता अपनाउन प्रशासनले आग्रह गरेको छ। शिक्षा विज्ञान प्रविधि मन्त्री सुमना श्रेष्ठले एक महिनामा निशुल्क शिक्षा सम्बन्धी प्रावधान कार्यान्वयनदेखि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम स्थगित गर्ने सम्मको काम गरेकी छन्। शुक्रबार शिक्षा मन्त्रीले गरेको आफ्नो एक महिनाको पहिलो प्रगति विवरण सार्वजनिक गर्दै निशुल्क शिक्षा सम्बन्धी प्रावधान कार्यान्वयनदेखि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम स्थगित गरेको कुरा बताएकी हुन्। श्रेष्ठले कक्षागत तहको नेपालभरिको विद्यालयको तथ्याङ्क सार्वजनिक रूपमा नै सबैले हेर्न मिल्ने गरी अनलाइनमा राख्ने व्यवस्था गरेकी छन्। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 मा ऐन नियमावली निर्देशिका कार्यविधि मापदण्ड र नीति सार्वजनिक रूपमा राखी जनताको सुझाव अनलाइन मार्फत संकलन गर्न फारम राखिएको छ। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 मा सामुदायिक र संस्थागत विद्यालयले प्रदान गर्ने छात्रवृत्ति र निशुल्क शिक्षा सम्बन्धी प्रावधान कार्यान्वयन गर्न पनि स्थानीय तहलाई निर्देशन दिएको छ।
ब्याचलर इन मिडवाइफ्री साइन्सको पाठ्यक्रमको आधिकारिकतामा पनि सुनिश्चितता गरिएको छ। यसैगरी नयाँ कर्मचारी सरुवा मापदण्ड 2080 को मापदण्ड बनाई लागू गरिएको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई पनि मन्त्री श्रेष्ठले स्थगित नै गरिदिएकी हुन्। उनले वर्षको अन्तिममा पनि विद्यालय छनौटदेखि बजेट निकासको प्रक्रिया सुरु नभएकाले पनि यसलाई स्थगित गरेको बताएकी छन्। उक्त कार्यक्रमको बजेट फिर्ता गरी भूकम्पले भत्काएका 700 बढी विद्यालय भवनको पुनर्निर्माणमा लगाउन आग्रह समेत गरेकी छन्। काठमाडौँको कोटेश्वरमा व्यापारी रामहरि श्रेष्ठको हत्या आरोपमा पक्राउ परेका माओवादी नेता कालीबहादुर खाम पूर्वपक्षका लागि कारागार चलान भएका छन्। चितवन जिल्ला अदालतले बिहिबार र शुक्रबार 2 दिन भएको थुनछेक बहसपछि जिल्ला न्यायाधीश दयाराम ढकालले खामलाई पूर्वपक्षका लागि कारागारमा पठाउन आदेश दिएको हो। व्यापारी श्रेष्ठको 2065 सालको वैशाखमा चितवनको शक्तिखोरमा रहेको माओवादी लडाकु अस्थायी शिविरको तेस्रो डिभाइजनमा हत्या भएको थियो। खामले घटनामा आफ्नो संलग्नता नरहेको बयान दिएका थिए, तर पछि प्रमाण बुझ्दै जाँदा ठहर बमोजिम हुने गरी अहिलेलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। श्रेष्ठकी श्रीमती रमिलाले दिएको जारीका आधारमा काठमाडौँबाट गएको मंगलबार पक्राउ परेका खामलाई चितवन लगिएको थियो। काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डंगोलले राजधानीमा सडकमा माग्न बस्नेहरू दुःख पाएर भन्दा पनि व्यावसायिक उद्देश्यले आउने गरेको बताएकी छन्। गृह मन्त्रालयले ठमेल र दरबार मार्ग क्षेत्र 24 घण्टा खुला गर्ने सन्दर्भमा सरकारवालासँग आयोजना गरेको छलफलमा उपमेयर डंगोलले काम गर्न भन्दा पनि माग गर्दाखेरि बढी कमाई हुने भएकाले पनि सडक मानव मुक्त काठमाडौँ बनाउन अभियान सफल हुन नसकेको बताएकी छन्। डंगोलले भने सडकमा माग्नेहरू दुःख परेर भन्दा पनि व्यावसायिक ढंगबाट आउने गरेका रहेछन्। काम गरेर भन्दा मागेर धेरै कमाई हुन्छ भनेर उनीहरूले नै भनेका छन्। यसअगाडि पनि महानगरमा सडक मानव मुक्त अभियान सुरु भएको हो, तर सफल भएका छैनौं। तथ्य जाँच गर्दा उनीहरू व्यावसायिक ढंगबाट माग्ने र घर घरेडी जोड्ने गर्दा रहेछन्। उपमेयर डंगोलले 24 घण्टा बजार खुल्ला गर्ने निर्णय ठिकै भए पनि यसमा भने सुरक्षा र स्थानीयहरूको सुत्न पाउने अधिकारको पनि ख्याल हुनुपर्ने बताइन्। उनले न्यू रोड जस्तो ठाउँमा दिउँसै सुरक्षा दिन सकस भएका बेलामा रातिको सुरक्षा बारेमा सोच्नुपर्नेमा जोड दिएकी छन्। डंगोलले भनिन्, ठमेलमा घरधनी बस्छन्। न्यायिक समितिमा धेरै उजुरी ठमेलबाट आएका छन् कि ध्वनि प्रदूषणले गर्दा डिप्रेसनमा गए, सुत्न नसकेर बिरामी भइयो, स्लिपिङ ट्याब्लेट खानु परेका जस्ता उजुरी रहेका छन्। साउन्ड प्रुफलाई पनि बाध्यकारी बनाउनुपर्छ उनको भनाइ छ। नेपाल मेडिकल काउन्सिलमा रिक्त सदस्य पदमा नियुक्तिका लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 3 जनाको नाम सिफारिस गरेको छ। मन्त्रालय स्रोतका अनुसार सिफारिस पर्नेमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालकी छोरी डाक्टर सुमन नेपाल सहित 2 जना रहेका छन्। यसैगरी डाक्टर रिकेश जङ कार्की र डाक्टर मनोज मान श्रेष्ठको नाम मन्त्रालयले फाइल गरी मन्त्री परिषदमा पठाएको मन्त्रालयका एकजना उच्च अधिकारीले बताएका छन्। ती अधिकारीका अनुसार काउन्सिलको सदस्य रिक्त पदमा 4 जना चाहिने भए पनि अहिले 3 जनाको नाम सिफारिस गरिएको हो। हामीले 3 जनाको नाम सिफारिस गरेका हौं, निर्णय भएर आएको छैन। ती उच्च अधिकारीले भने नेपाल मेडिकल काउन्सिल ऐन 2020 को दफा 4 मा काउन्सिलको समितिको गठन बारेमा पनि छलफल भएको र उल्लेख गरिएको छ। यसबारेमा केही सरकारले मनोनित गर्ने, केही निर्वाचनबाट आउने र केही पदेन सदस्य बन्ने व्यवस्था रहेको छ। व्हाइटबडी जहाज भ्रष्टाचार प्रकरणमा जोडिएका संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेले बोलपत्रदाताले 230 टन भारवहन क्षमताको जहाज अफर गरेको बयान गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लामिछानेले जहाजको अधिकतम क्षमता भने 242 टन रहेको बताएका छन्। वायुसेवा निगमले दुईवटा जहाज क्रमशः A330 र A200 खरिद गरेको थियो। अन्तर्राष्ट्रिय उडान व्यवसायमा वायुयान खरिद गर्दा खरिदकर्ताले खरिद गर्ने ग्यारेन्टी गर्नुपर्दो रहेछ। ग्यारेन्टीपछि मात्रै प्रक्रिया अगाडि बढ्दो रहेछ। लामिछानेले भने खरिदकर्ताको ग्यारेन्टी भनेको विक्रेतालाई प्रबन्धन गर्नका लागि शुल्क भुक्तानी गर्नुपर्छ। A320 खरिद गर्दा पनि प्रतिबद्धता शुल्क भुक्तानी गरेको बिर्सन सकिँदैन। उनले जहाज खरिद सम्झौता सम्पन्न हुन सकेन भन्ने प्रतिबद्धता शुल्क फिर्ता गर्ने अधिकार सहित सम्झौता पत्रमा बुँदा नम्बर 5(2) मा शुल्क पठाएको बयान खुलाइएको छ। उनले यो कार्यलाई राम्रो नियतका साथ निश्चित व्यापारको जोखिम भनेर अर्थ्याएका छन्। लामिछानेले बिक्री र खरिद सम्झौता वार्ता र छलफलको क्रममा आफूहरूलाई कुनै पनि दबाव र प्रलोभन नआएको बयानमा खुलाएका छन्। विमान खरिद प्रक्रियामा जटिल बिजनेस ट्रान्जेक्सन मध्ये पनि एक भएकाले पनि सबै विषय डकुमेन्टमा समेट्न सकिएन। लामिछानेले बयानमा भने चरणबद्ध रूपमा कार्य गर्नुपर्ने आपसी सहमतिका आधारमा शर्तहरू समावेश गर्नुपर्ने भएकाले मुलुकको कानून र अन्तर्राष्ट्रिय प्रचलन बमोजिम MOU बिक्री र खरिद सम्झौताका शर्तहरू राखिएको छ। आयोगले लामिछाने सहित पूर्व मन्त्री जीवन बहादुर साई लगायत 32 जनालाई प्रतिवादी बनाएर बिहिबार विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दर्ता गरेको हो।
नेकपा माओवादी केन्द्र संसदीय दलका नेता राजकुमार शर्माले मुख्यमन्त्रीबाट राजीनामा दिए पनि नयाँ सरकार गठनमा भन्ने सकस भइरहेको छ। सत्ता गठबन्धनमा केन्द्रमा भएको सहमति अनुसार शर्माको राजीनामापछि अब मुख्यमन्त्रीमा नेकपा एमाले संसदीय दलका नेता एमलाल कणेल बन्नुपर्ने भए पनि सकस भइरहेको छ। प्रदेश प्रमुख तिलक परियारले नै चैत 27 गतेसम्म समय दिएर बहुमतको सरकार गठन गर्न आह्वान गरेका छन्। तर माओवादीले हाई डिमान्ड गरिरहेको कारण एमालेका नेताहरूको असन्तुष्टि रहेको छ। माओवादीले सभामुख र 4 मन्त्रालय रोजेर नै लिन पाउनुपर्ने माग गरेको छ र त्यो पनि मुख्यमन्त्री नियुक्ति भन्दा पहिला नै संशोधन हुनुपर्ने व्यवस्था रहेको छ। अहिले सभामुख एमालेकी नन्दा गुरुङ रहेकी छन्। मुख्यमन्त्री पद छाडेसँगै माओवादीले पद सभामुख आफूले पाउनुपर्ने कुरा उठाइरहेको छ। एमाले भने पहिलो सानो आकार भए पनि सरकार गठन गर्ने बेलामा र त्यसपछि भागबण्डाको विषयमा टुङ्गो लगाउने पक्षमा रहेको छ, जुन कुरा माओवादीलाई चित्त बुझेको छैन। माओवादीले सभामुख सहित 4 मन्त्रालयको भागबण्डा पहिले नै प्याकेजिङ गरौं भनेको, तर एमाले नमानेको एक सांसदको भनाइरहेको छ। साथै माओवादीले सरकार सञ्चालनको संयन्त्र बनाउन लिखित सहमति गर्नुपर्ने माग गरेको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेकी पत्नी निकिता पौडेलले विभिन्न संचार माध्यमका अध्यक्ष, प्रकाशक र सम्पादक विरुद्ध मुद्दा हालेकी छन्। पौडेलले काठमाडौँ जिल्ला अदालतमा लिखित गाली बेइज्जतीको कसुरीमा शुक्रबार 29 जना विरुद्ध मुद्दा दर्ता गराएकिन्। अदालतका सूचना अधिकारी चन्द्रप्रसाद पन्थीको भनाइरहेको छ। उनका अनुसार गृहमन्त्री पत्नी पौडेलले नागरिक दैनिक, कान्तिपुर दैनिक, अनलाइन खबर, ओके र अर्थ सरोकार र जनास्था मिडियाका अध्यक्ष, प्रकाशक र सम्पादकलाई विपक्षी बनाएकी छन्। उनले आफ्नो नाम जोडेर सहकारीको विषयमा समाचार लेखेको आरोप लगाउँदै दायर मुद्दामा हरेक प्रतिवादीलाई 3 वर्ष कैद र 30,000 जरिवाना तथा झनै 5 करोड क्षतिपूर्तिको माग गरेकी छन्। उनले आफ्नो नाम जोडेर सहकारीका विषयमा समाचार लेखेको आरोप लगाउँदै मुद्दा दायर गरेको जनाइएको छ। पौडेलले मुलुकी अपराधी संहिता 2074 को दफा 307 को उपदफा 1 र 2 बमोजिम मागदाबी लिएर मुद्दा दायर गरेकी हुन्। उक्त दफामा बेइज्जती गरेमा 3 वर्षको कैद र 30,000 सम्म जरिवाना तथा मानसिक क्षतिपूर्ति र मुद्दा गर्दाको खर्च समेत भराउनु पर्ने कानुनी व्यवस्था रहेको छ। साई स्वागत सहकारी संस्थाको रकम हिनामिना प्रकरणको समाचारमा पौडेलको नाम उल्लेख गरिएको थियो। पौडेल उक्त सहकारीकै निवर्तमान उपाध्यक्ष हुन्। होस्टेलको 5 तलाबाट हाम फालेर गम्भीर घाइते भएकी चोछोरोल्पा नर्सिङ कलेजमा अध्ययनरत युवतीको मृत्यु भएको छ। बिहिबार दोलखाको सदरमुकाम चरीकोटमा रहेको चोछोरोल्पा नर्सिङ कलेजमा नर्सिङ पहिलो वर्षमा अध्ययनरत अन्दाजी 19 वर्षीय करुणा अधिकारीले होस्टेलको 5 तलामाथिबाट हाम फालेकी थिइन्। उनको गैराती 11 बजे उपचारकै क्रममा भरतपुरको मध्यपुर अस्पतालमा निधन भएको जिल्ला प्रहरी कार्यालय दोलखाका प्रहरी उपरीक्षक दीपक खड्काको भनाइरहेको छ। पोखरा स्थायी घर भई अधिकारी बिदामा घर गएकी र उनी बुधबार मात्रै चरीकोट फर्केकी थिइन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बहुमूल्य धातु क्वार्ट्ज क्रिस्टल गोर्खा दरबारमा प्रतिस्थापन गर्नुभएको छ। गोर्खा नगरपालिकाले शुक्रबार गोर्खा दरबार परिसरमा आयोजना गरेको कार्यक्रममा उहाँले क्वार्ट्ज क्रिस्टल प्रतिस्थापन गर्नुभएको हो। कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले ऐतिहासिक र पुरातात्विक महत्व बोकेको जिल्लामा बहुमूल्य धातु क्वार्ट्ज क्रिस्टलको प्रतिस्थापन हुनुले यहाँको पर्यटन प्रवर्धनमा महत्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुभयो। क्वार्ट्ज क्रिस्टलले गोर्खाको पर्यटन प्रवर्धनमा नयाँ एउटा इट्टा थपेको बताउनु भएको छ। प्रधानमन्त्रीले क्वार्ट्ज क्रिस्टलको सुरक्षा व्यवस्थामा गम्भीरतापूर्वक मिलाउन र ऐतिहासिक स्थानलाई थप व्यवस्थित बनाउन सम्बन्धित सबैलाई निर्देशन दिनुभयो। तत्कालीन राजा पृथ्वीनारायणको शाहमा गद्दी कक्षमा क्वार्ट्ज क्रिस्टल प्रतिस्थापन गर्नु अगाडि दरबार परिसरमा शिलापूजा समेत गरिएको थियो। गएको असार 14 गते गोर्खा नगरपालिका 7 सतीपिपलबाट टल्कने ढुङ्गा अर्थात् क्वार्ट्ज क्रिस्टल प्रहरीले बरामद गरेको थियो। बरामद भएको क्वार्ट्ज क्रिस्टल कहाँ राख्ने भन्ने विषयमा विवाद हुँदा मन्त्री परिषदको बैठकले गोर्खा दरबार परिसरमै राख्ने निर्णय गरेको थियो। ठमेल र दरबार मार्ग क्षेत्र 24 घण्टा खुला गर्ने सन्दर्भमा गृह मन्त्रालयमा शुक्रबार सरकारवालासँग छलफल गरिएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहितको उपस्थितिमा भएको छलफलमा पूर्ण समयमा व्यापार र व्यवसाय सञ्चालन सम्बन्धी कार्यविधि भएका प्रावधान बारेमा पनि काठमाडौँका सीडीओ जितेन्द्र बस्नेतले जानकारी गराएका हुन्। जसअनुसार राति 10 बजेपछि मनोरञ्जन सहितका सेवा प्रदान गर्ने व्यवसायीहरूले अनिवार्य रूपमा ध्वनि नियन्त्रण, साउन्ड सिस्टम, साउन्ड प्रुफ व्यवस्था गर्नुपर्ने, बिहान 4 बजेसम्म सञ्चालन रहने यस्ता व्यवसायका लागि छिट्टै आचार संहिता छुट्टै तयार गर्ने जनाइएको हो, जसमा श्रमिकको नाम, थर, ठेगाना सहितको लागत तयार राख्नुपर्ने, डान्स बार, दोहोरी, live bar and lounger bar, pub bar, क्लब र डिस्कोमा 18 वर्ष मुनिका बालबालिकाहरूलाई ग्राहकको रूपमा प्रवेश गराउन पाइने छैन। कार्यविधिमा सम्पूर्ण रात्रिकालीन व्यवस्थाका लागि सुरक्षा तथा मापदण्ड व्यवस्था गर्दै बिहान 4 बजेसम्मका लागि सञ्चालन रहने मनोरञ्जनात्मक व्यवस्थाका लागि केही थप आचार संहिता व्यवस्था गरिएको छ, जसमा अत्याधिक मादक पदार्थ सेवनबाट अचेत भएको सेवाग्राहीलाई घरसम्म पुर्याउन पनि सुरक्षित रूपमा बस्ने व्यवस्था मिलाउनु पर्ने, कलाकारहरूले गायन तथा प्रदर्शन गर्दा मौलिक संस्कृति झल्कने र सिपमूलक नृत्य प्रदर्शन गर्नुपर्ने, डान्स बार तथा नृत्य प्रदर्शन हुने ठाउँमा अश्लील प्रदर्शन हुन नहुने गरी स्वच्छ मनोरञ्जन दिने गरी गायन तथा नृत्य व्यवस्था मिलाउनु पर्ने समेत उल्लेख छ। युरोप सपना देखाउँदै श्रीलङ्काली नागरिकलाई नेपालमा ल्याएर बन्धक बनाउने कार्यमा संलग्न 4 जना पाकिस्तानी नागरिक पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पाकिस्तानी नागरिकहरू जैबुर अजमद, शाहजहान, तनवीर मलिक, अब्दुल हमिद र आरिफ महिसलाई पक्राउ गरेको हो। उनीहरूले श्रीलङ्काली नागरिकलाई वैदेशिक रोजगारका लागि क्यानाडा, रोमानिया, ग्रिस लगायतका देशमा पठाइदिने विश्वास दिलाई श्रीलङ्काबाट नेपाल ल्याएको खुलेको छ। उपत्यकाका विभिन्न स्थानमा होटलमा राखी पीडितहरूको पासपोर्ट नियन्त्रणमा लिए उनीहरूको विभिन्न किसिमको डर धम्की दिई कुटपिट गर्नुका साथै आफन्तसँग सम्पर्क गर्न नदिई साथमा रहेको नगद समेत लिएर बन्धक बनाएर राखेको पाइएको प्रहरी उपरीक्षक नकुल पखरेलले जानकारी दिनुभयो। गुगलले लामो समयदेखि आफ्नो सेवा निशुल्क दिइरहेको छ, तर अब भने यसले प्रिमियम ल्याउने विचार गरिरहेको छ। कम्पनीले सर्च गर्ने युजरलाई पनि पैसा तिराउने भएको छ। एउटा खबरका अनुसार गुगलले आफ्नो जेनेरेटिभ सर्च अर्थात् सर्च जेनेरेटिभ एक्सपिरियन्स SGI लाई सशुल्क बनाउन लागेको हो। यो सेवा आएपछि प्रयोगकर्ताले AI रिजल्टका लागि पैसा तिर्नुपर्ने भएको छ। गुगलले आफ्नो AI search टुलका लागि पैसा लिने विचार गरिरहेको फाइनान्सियल टाइममा छापिएको खबरमा उल्लेख छ। यस विषयमा गुगलको तर्फबाट पनि अहिलेसम्म कुनै पनि आधिकारिक बयान आएको छैन। धेरैजसो AI कम्पनीहरूले आफ्नो AI टुलका लागि पैसा लिइरहेका छन्। कम्पनीले AI टुलको विकास गर्न ठूलो खर्च गरेको छ। सो खर्चको भरपाई गर्न पनि कम्पनीबाट पैसा लिइरहेका छन्। खबर अनुसार गुगलको सामान्य सर्च इन्जिन भने सधैँका लागि निशुल्क रहनेछ, तर जेनेरेटिभ AI सर्चको प्रयोग गर्दा पनि पैसा लाग्नेछ। गुगल एप खोल्दा कुनमा रातो डट भएको जार देख्नुहुन्छ, त्यही जेनेरेटिभ AI खोज हो। गुगलले युजरहरूलाई प्रिमियर सेवा दिन विज्ञापन मुक्त सर्च टुलका लागि पनि काम गरिरहेको बताएको छ। म्याग्दीको सदरमुकाम बेनीबाट अन्नपूर्ण गाउँपालिका 6 गुटेपानीतर्फ जाँदै गरेको बस दुर्घटना हुँदा चालकसहित 21 जना घाइते भएका छन्। शुक्रबार दिउँसो ग 1 ख 5655 नम्बरको बस बेनीबाट 1 किलोमिटर अगाडि पुगेर सडकको भित्तामा जोतिएको दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। बस चालक अधिकार सापकोटा सहित 21 जना घाइते भएको र घाइतेको पहिचान हुन बाँकी रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। गाडीमा बालबालिका सहित 24 जना रहेका थिए। प्रहरीका अनुसार गाडी 81 गएर सडकको भित्तामा ठोकिएको देखेपछि दुर्घटना भएको भनिए पनि कारण भने खुलेको छैन। चैत दोस्रो साता टिभी रियालिटी सोको कमेडी च्याम्पियन टिम चढेको कार दुर्घटनामा पर्यो। निर्देशक विशाल भण्डारी सहित सोका प्रतिस्पर्धी घाइते भए। एकजना अहिले पनि उपचाररत छन्। उक्त दुर्घटनापछि तेस्रो सिजनको प्रसारण प्रभावित बन्यो। निर्देशक भण्डारी केही दिन प्रहरी हिरासतमा बसे। केही सातादेखि पुरानै श्रृङ्खला दोहोऱ्याएर सो प्रसारण भइरहेको छ। नयाँ कार्यक्रम रोकिएपछि सोको प्रसारण अन्यल देखिएको छ। दर्शकमा सोलाई लिएर अन्यल सिर्जना भइरहेको सन्दर्भमा कमेडी च्याम्पियनले दर्शकहरूको यो चासो मेट्न प्रयास गरेको छ। सामाजिक सञ्जाल ह्यान्डल मार्फत विज्ञप्ति जारी गर्दै प्रस्तुतकर्ता थ्री प्रोडक्सनले आगामी साताबाट उत्कृष्ट 10 को प्रस्तुति हेर्न पाउने उल्लेख गरेको छ। दुर्घटनाका घाइते 5 जना अस्पतालबाट डिस्चार्ज भएको उल्लेख गर्दै विज्ञप्तिमा सहायक निर्देशक सुशान्त बस्यालको पनि स्वास्थ्यमा सुधार आइरहेको जनाएको छ। यो सोलाई रिमा विश्वकर्मा र मेक्सम गौडेलले होस्ट गरिरहेका छन्। सन्तोष पन्त, मनोज गजुरेल, प्रदीप भट्टराई र रिचा शर्मा निर्णायकको रूपमा छन्। भारतीय कांग्रेस पार्टीले यसपटकको लोकसभा चुनावमा लोकतान्त्रिक र संविधान बचाउने अवसर भएको दावी गरेको छ। पार्टीको घोषणापत्र जारी गर्दै कांग्रेस नेता राहुल गान्धीले भारतीय जनता पार्टी भाजपा र प्रधानमन्त्री नरेन्द्र मोदीले राज्यका संयन्त्रहरू कब्जा गरेर लोकतन्त्रमाथि आक्रमण गरेको आरोप लगाउँदै हुन गइरहेको चुनाव त्यो आक्रमण रोक्नको लागि अवसर भएको बताउनु भएको बीबीसीले जनाएको छ। यस्तै कांग्रेस राष्ट्रिय अध्यक्ष मल्लिकार्जुन खड्गेले पनि आफूहरूको घोषणापत्र भारतको राजनैतिक इतिहासको लागि न्यायको दस्तावेज भएको उल्लेख गर्नुभएको छ। कांग्रेसले घोषणापत्रमा अहिलेसम्म सेनामा लागू भएको अग्निपन्थी योजना हटाएर पुनः नियम अनुसार भर्ना गर्ने, जम्मू कश्मीरलाई पहिले जस्तै राज्यको दर्जा दिने, केन्द्र सरकारमा रिक्त रहेको 30 लाख रोजगारीको पदपूर्ति गर्ने लगायतको प्रतिबद्धता व्यक्त गरेको छ।
क्रिकेटर सन्दीप लामिछानेको पुनरावेदनमा उच्च अदालत पाटनमा पहिलो दिनको सुनाइ सकिएको छ। न्यायाधीशले झगडिया झिकाउन आदेश दिएको छ। न्यायाधीश निपरध्वज निरौलाको इजलासले सो आदेश गरेको हो। उच्च अदालतमा शुक्रबार सन्दीपको मुद्दा पहिलो नम्बरमै परेको थियो। झगडिया झिकाउने आदेश गर्दै न्यायाधीशले मुद्दालाई प्रक्रियामा लगेका हुन्। पुनरावेदन मुद्दामा यदि झगडिया झिकाउनु झाँजी एउटा औपचारिक प्रक्रिया हो। यदि तल्लो तहको अदालतले गरेको फैसलामाथि न्यायाधीशले पुनरावलोकन आवश्यक देखेको खण्डमा झगडिया झिकाउन आदेश गर्दछ भने यो भनेको मुद्दाको दुवै पक्षलाई बोलाउन वा खबर गर्न भनिएको हो। यदि तल्लो तहको अदालतले गरेको फैसला क्लिन वा खोटमुक्त देखिएमा झजीको आदेश नहुन पनि सक्छ। यस्तो अवस्थामा जिल्ला अदालतले गरेको आदेश स्वत सदर भएको मानिन्छ, जसलाई सुरु सदर भन्ने गरिन्छ। सन्दीपको मुद्दामा झाँजी झिकाउन न्यायाधीशलाई सुनवाई आवश्यक रहेको पनि सन्देश दिएको छ। भारतमा चलिरहेको SMS friendship cup T20 cricket श्रृङ्खलाको लिगमा अन्तिम खेलमा नेपाल बडोडासँग 37 रनले पराजित भएको छ। बडोडाले दिएको 157 रनको लक्ष्य पछ्याएको नेपाल 18 ओभर 4 बलमा 119 रनमा अल आउट भएको हो। नेपालका सन्दीप जोराले सबैभन्दा धेरै 56 रन बनाए। यस्तै विवेक यादवले 17 र कुशल भुर्तेलले 16 रन जोडे। बलिङतर्फ बडोडाका ध्रुव पटेलले 4 त लक्षित तोक्सियाले 3 विकेट लिएका हुन्। यसअगाडि गुजरातको वापीमा टस जितेर पहिलो ब्याटिङ गरेको बडोडाले 20 ओभरमा 8 विकेट गुमाएर 156 रन बनायो। बडोडाका सोसत रावतले 31, ध्रुव पटेलले 29 रन बनाएका हुन्। बलिङतर्फ नेपालका गुलसन झा र करण केसीले समान 2 विकेट लिए। नेपाल यसअगाडि नै लगातार दोस्रो जितसहित फाइनलमा पुगिसकेको छ। बुधबार भएको खेलमा नेपालले गुजरातलाई 8 रनले हराएको थियो। यसअगाडिको खेलमा नेपालले बडोडालाई 27 रनले र गुजरातलाई 8 विकेटले हराएको थियो। अब नेपालले फाइनल गुजरातसँग खेल्नेछ। T20 cricket श्रृङ्खलाको फाइनल खेल आइतबार हुनेछ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब, अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।